शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म शोभा भूषाल। कार्यक्रम पालिका सरोकार बाणगंगा नगरपालिकाको एक विशेष कार्यक्रम हो। सामुदायिक टेलिभिजन बुद्ध आवाजले कार्यक्रम तयार पारेको हो। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। ती कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप यो कार्यक्रम पालिका सरोकार तयार पारिएको हो। यस कार्यक्रममा हामीले बाणगंगा नगरपालिकाले सञ्चालन गरेको विकास निर्माण, लक्षित वर्गका निम्ति भएका सामाजिक परिचालन र नगरवासीलाई पुर्याइएका सेवा सुविधाको चर्चा गर्नेछौँ। सुशासन र पारदर्शिता अभिवृद्धिमा चालिएका कदमहरूको जानकारी दिनेछौँ। यस्तै अन्य विषयवस्तुलाई समेटेर कार्यक्रम तयार भई प्रसारण हुने गर्दछ। यो कार्यक्रमले एकातिर नगरवासीलाई सुसूचित गर्ने काम गरेको छ भने अर्कोतर्फ नगरवासीको आवाज, उनीहरूका सुझाव, सल्लाह र प्रतिक्रिया नगरपालिका समक्ष पुर्याउन सहयोग गरेको छ। कार्यक्रम पालिका सरोकारमा नगरका महत्त्वपूर्ण सामाजिक रूपान्तरणका अभियान, विकास निर्माणका उदाहरणीय काम, सामाजिक परिवर्तनका नतिजा र जनहितका जानकारीमूलक सन्देश समेत समावेश गरिएको छ। नगरभित्रका नमुना कामको खोजमूलक रिपोर्ट, जिम्मेवार पदाधिकारीसँगको अन्तर्वार्ता, संवाद र परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समावेश गरेका छौँ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै आएको बाणगंगा नगरपालिका र नगरवासीलाई जोड्ने प्रयास स्वरूप यो कार्यक्रम प्रसारण हुने गर्छ। कार्यक्रम पालिका सरोकारको आजको अङ्कमा बाणगंगा नगरको शिक्षा क्षेत्र केन्द्रित छ। नगरको शैक्षिक क्षेत्रमा भएका प्रगति र नमुना खालका विद्यालयको वर्तमान अवस्थिति र प्राविधिक धारका उच्च शिक्षण संस्थाले विद्यार्थीलाई दिइरहेको रोजगारमूलक शिक्षाबारे चर्चा गर्नेछौँ। सबैभन्दा पहिला बाणगंगा नगरको एक सामग्री शैक्षिक प्रोफाइलबाट। कपिलवस्तु जिल्लाको मध्यभागमा अवस्थित बाणगंगा नगरपालिका नवीन विकास, सुशासन र सामाजिक सचेतनाका हिसाबले जिल्लाकै अग्रणी स्थानीय तह हो। विशेष गरी शैक्षिक जागरण र साक्षरताको क्षेत्रमा यस पालिकाले उल्लेखनीय सफलता हासिल गरेको छ। राष्ट्रिय जनगणना 2078 को आधिकारिक तथ्याङ्क अनुसार बाणगंगाको कुल साक्षरता दर 81.44% रहेको छ, जुन कपिलवस्तु जिल्लाभरमै सबैभन्दा उच्च हो। पुरुषको साक्षरता दर 88.19% र महिलाको साक्षरता दर 75.61% रहेको छ। लैङ्गिक आधारमा साक्षरताको यो खाडललाई पूर्ण गुणस्तरीय शिक्षा सुनिश्चित गर्न पालिकाले निरन्तर लगानी बढाएको छ। शैक्षिक संरचनाको दृष्टिकोणले यस नगरभित्र 51वटा सामुदायिक र 29वटा संस्थागत निजी गरी कुल 85को हाराहारीमा विद्यालयहरू सञ्चालित रहेका छन्। प्रारम्भिक बाल विकास केन्द्रदेखि कक्षा 12 सम्मको शिक्षा प्रदान गर्ने 33वटा माध्यमिक विद्यालय र उच्च शिक्षाका लागि विभिन्न 5वटा क्याम्पसहरू क्रियाशील रहेका छन्। प्राविधिक तथा व्यावसायिक शिक्षातर्फको आकर्षण बढाउन स्थानीय जनता माध्यमिक विद्यालय पिपरा लगायतका संस्थाहरूले प्राविधिक धारका कक्षाहरू समेत सञ्चालन गर्दै आएका छन्, जसले गर्दा बाणगंगा जिल्लाकै प्रमुख शैक्षिक केन्द्र हबको रूपमा स्थापित भएको छ। यसै शैक्षिक तथा सामाजिक पृष्ठभूमिमा स्थानीय सरकारको संवैधानिक अधिकार प्रयोग गर्दै बाणगंगा नगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 का लागि आफ्नो नीति कार्यक्रम तथा बजेटको सफल कार्यान्वयन गरेको छ। सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, राजस्व बाँडफाँड र स्थानीय आन्तरिक आय स्रोतलाई समेटेर नगरपालिकाले हरेक वर्ष करिब 1 अर्बदेखि 1.5 अर्बसम्मको बजेट विनियोजन गर्ने गरेको छ। चालु आर्थिक वर्षको बजेटमा गुणस्तरीय शिक्षा, समृद्ध बाणगंगाको नागरिकलाई मूर्त रूप दिन सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार विकास, डिजिटल प्रविधि मैत्री कक्षा कोठा र गरिब तथा जेहेन्दार विद्यार्थीका लागि लक्षित छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिएको छ। स्थानीय सरकार भनेको जनताको सबैभन्दा नजिकको सरकार हो। यहाँको हरेक गतिविधिहरूमा नागरिकहरूको आवश्यकता समावेश हुनुपर्छ, पारदर्शी, जवाबदेही र सहभागितामूलक हुनुपर्छ। यसै दृष्टिकोणका साथ नगरले विकासका काम गरिरहेको छ। प्रशासनिक र अन्तर्निकाय समन्वयका कार्यहरू गर्ने गरेको छ। नगरको विकास निर्माणको गति निरन्तर बढ्दो क्रममा रहेको पाइन्छ। नागरिकको स्थानीय सरकारप्रतिको भरोसा र सेवा प्रवाहमा नागरिक सहभागिता वृद्धि गरी नागरिकको खुसियाली वृद्धिमा नगरपालिका सदैव प्रेरक बन्ने कोसिस गरेको छ। अबको क्रममा बाणगंगा नगरपालिका कपिलवस्तुको शिक्षाका हिसाबले सबैभन्दा प्रेरणादायी नगरपालिका बनेको छ। नगरको शिक्षा सम्बन्धी प्रगति नगर प्रवक्ता विष्णु पौडेलको शब्द तस्बिरबाटै।
बाणगंगा नगरपालिका अहिले पछिल्लो चरणमा एउटा शैक्षिक केन्द्रको रूपमा विकास हुँदै गइरहेको छ। नगरपालिकाका सबैजसो वडामा र दुई नम्बर वडामा रहेको जनता नमुना माध्यमिक विद्यालय, जो प्रदेशमै उत्कृष्ट प्राविधिक धारतर्फ राष्ट्रिय स्तरबाट पुरस्कृत भएको विद्यालय पनि हो, यहाँहरूलाई जानकारी नै छ। जनता माध्यमिक विद्यालयमा प्राविधिक धारतर्फका सिभिल इन्जिनियरिङ, पशु विज्ञान, जियोमेट्रिक र फरेस्ट्रीका पढाइहरू हुन्छन्। त्यसका अलावा नियमित तर्फका कक्षाहरू त छँदैछन्। अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट पढाइ हुने यो विद्यालयमा 3000 भन्दा बढी विद्यार्थीहरू अध्ययन गरिरहेका छन् भने 80 जनाभन्दा बढी कर्मचारीहरूलाई हामी निजी स्रोतबाट व्यवस्थापन मिलाउँदै आइरहेका छौँ। र यो विद्यालयले पढ्दै कमाउँदै शुक्रबारलाई हामी पुस्तक रहित बारको रूपमा पनि अगाडि बढाइरहेका छौँ। विद्यार्थीहरूले विभिन्न खालका जीवन उपयोगी सिपहरू पनि सिकिरहेका छन्। सैद्धान्तिक अध्ययनको साथै साथमा व्यवहार उपयोगी, जीवन उपयोगी सिप पनि सिकिरहेका छन् र यसलाई हामी पढ्दै कमाउँदै भन्ने नाम दिएका छौँ। यसै गरी वडा नम्बर 2 मा रहेको कपिलवस्तु प्राविधिक प्रतिष्ठान, जसले एचएसम्मको पढाइ चाहिँ गरिराखेको छ। कोपवामा रहेको माध्यमिक विद्यालयले कम्प्युटरको चाहिँ डिप्लोमा लेभलको कम्प्युटरको चाहिँ पढाइ गराइरहेको छ र समग्र नगरपालिकाभित्र रहेका अन्य अब यहाँ डिग्री लेभलको सिद्धार्थ क्याम्पस छँदैछ, यो सबैले जानेकै कुरा हो। त्यसबाहेक अहिले नै जनता माविमा फेरि हामी जनता क्याम्पस भनेर लुम्बिनी विश्वविद्यालयसँगको सम्बन्धनमा बिबिए एआईको कक्षा पनि प्रभावकारी ढङ्गले सञ्चालन गरेका छौँ। यसको साथै साथमा नगरपालिकाका अन्य वडाहरूमा पनि उच्च तहका पढाइहरू बिबिए, बिबिएस लेभलका पढाइहरू पनि भइरहेका छन् र समग्रमा सबै वडाका केही केही वडाको शैक्षिक स्तरलाई अझ हामी अगाडि उकास्न पर्ने त छ, तर सामुदायिक र संस्थागत जुन सामुदायिक विद्यालयहरूको स्तर गुणस्तर खस्किरहेको स्थितिलाई बाणगंगा नगरपालिकाले क्रमिक रूपमा सुधार गर्दै यहाँहरूले पुष्टि लिन सक्नुहुन्छ कि गत वर्षको एसईई परीक्षाको नतिजा।
यसैगरी नगरभित्र प्राविधिक शिक्षा र व्यावसायिक शिक्षाको विकास समेत द्रुत रूपमा भएको छ। कपिलवस्तुको बाणगंगा बुटवल पछिको महत्त्वपूर्ण शैक्षिक हब बन्दै गएको छ। नेपाल सरकारको नमुना विद्यालय घोषित गरेको बाणगंगाकै सबैभन्दा धेरै विद्यार्थीले अध्ययन गर्ने जनता उच्च मावि पिपराका प्र रमेश पन्थीसँग नमुना विद्यालयमा खास के छ नमुना योग्य शैक्षिक कार्यक्रम भनेर सोधेका छौँ। अबको क्रममा प्र पन्थीसँगको विशेष संवाद।
जनता माध्यमिक विद्यालय उत्तरी क्षेत्रको एउटा शैक्षिक धरोहर हो र सबैभन्दा पुरानो विद्यालय पनि हो। माध्यमिक 2037 सालमा माध्यमिक विद्यालयका रूपमा स्थापित भएको भए पनि 2018 सालमा प्राथमिक विद्यालय र 29 सालमा निम्न माध्यमिक विद्यालय र 2066 सालमा उच्च मावि भनिने तत्कालीन कक्षा 11-12 का कक्षाहरू हामीले सञ्चालन गरेका थियौँ। हाम्रो मोटो सधैँ यस क्षेत्रमा नयाँ र नवीन विचारहरू पस्किनुपर्छ, समयको माग अनुसार शिक्षालाई अगाडि बढाउनुपर्छ भन्ने अभिप्राय हो। सोही मुताबिक हामीले कक्षा 11-12 सञ्चालन गर्दा पनि विज्ञान कक्षाहरू सञ्चालनमा ल्याएका थियौँ र पछिल्लो चरण हामीले सिटिबिटीबाट प्राविधिक शिक्षाप्रति विद्यार्थीहरूको आकर्षण, रोजगारका अवसरहरू मिल्ने, सिप सिक्न पाउने जुन एउटा चाहिँ राज्यले कल्पना गरेको, अभिभावकले चाहेको भन्ने कार्यक्रम हामीले सिटिबिटीतर्फ चारवटा कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। सिभिल इन्जिनियरिङ सबैको रोजाइमा पर्ने, एग्रिकल्चर भेटनरी अर्को हाम्रो कार्यक्रम हो, जियोमेट्रिक इन्जिनियरिङ जसलाई हामीले नापी पनि भन्ने गर्छौँ त्यो कार्यक्रम सञ्चालन गरेका छौँ र फरेस्ट्री वन विज्ञान हामीले यसरी चारवटा कार्यक्रमहरू सञ्चालन गरेका छौँ र अहिलेसम्म 300 भन्दा बढी विद्यार्थीले यो प्राविधिक शिक्षा यस विद्यालयबाट लिइसकेका छन्। यद्यपि ती विद्यार्थीहरू स्थानीय भन्दा पनि अधिकांश बाहिरी क्षेत्रका विद्यार्थीहरू छन्। हामीले एकचोटि गणना गरेका थियौँ, लगभग 49 जिल्लाका विद्यार्थीहरू यो कार्यक्रम अध्ययन गर्नका लागि यस क्षेत्रमा उपस्थित थिए। हामीले 2071 सालमा अङ्ग्रेजी माध्यमका कक्षाहरू सञ्चालन गरिसकेपछि यस क्षेत्रका अभिभावकलाई विद्यालयले ठुलो सहयोग र राहतको महसुस गराएको छ भन्ने हाम्रो ठम्माइ छ। अङ्ग्रेजी माध्यम अभिभावकहरूको चाहना, विद्यार्थीहरूको चाहना, समय सापेक्ष पनि अङ्ग्रेजी जान्नुपर्ने एउटा आवश्यकतामा सामुदायिक विद्यालयले नेपालीका कक्षाहरू मात्र सञ्चालन गरिरहँदा अभिभावकको मागलाई सम्बोधन गर्न नसकिरहेको बेलामा कपिलवस्तु जिल्लामै पहिलो पटक हामीले अङ्ग्रेजी माध्यमका कक्षा सञ्चालन गरेका थियौँ र हाम्रो प्रयास पूर्णतया सफल भएको पनि हामीले महसुस गरेका छौँ। किन भन्दा पनि यो हामीले दिएको अहिलेको आउटपुट नतिजा जुन अघिल्लो वर्षको यसै नतिजालाई पनि हामीले विश्लेषण गर्न सक्छौँ। 72 जना विद्यार्थी 3.6 भन्दा माथि छन्, जसमध्ये 9 जना विद्यार्थी 4 GPA ल्याएका छन्। यस अर्थमा हाम्रो जुन प्रयास थियो त्यो प्रयास सफल छ भन्ने कुरो ठम्माइ हो। अर्कोतर्फ 12 कक्षामा पढिरहेका विद्यार्थीहरू जुन साइन्स पढिरहेका छन्, साइन्स पढिएका विद्यार्थीहरू 66 सालदेखि आजको मितिसम्म आइपुग्दा 15 जना विद्यार्थी डाक्टर अध्ययनका लागि नाम निकालेर 10 जना जति विद्यार्थी डाक्टर बनिसकेका छन्। ती विद्यार्थीहरूले जुन राष्ट्रलाई सेवा गरिरहेका छन् त्यसमा विद्यालयको एउटा प्रमुखको नाताले मैले पनि आफूले ठुलो गर्व महसुस गरेको छु। विद्यालयको भौतिक संरचना लगभग अहिले हामीसँग 70वटा कोठा छन्।
अब यहाँ 14 बिघा जग्गा जमिन छ र पर्याप्त मात्रामा शौचालय, विज्ञान प्रयोगशाला, पुस्तकालय, आवश्यकता अनुसारको कम्प्युटर ल्याबहरू हामीले प्रबन्ध गरेका छौँ। यी सबै संरचनाहरू निर्माणलाई यो विद्यालय मोडल स्कुल, नमुना स्कुल भइसकेपछि सङ्घीय सरकारबाट प्राप्त हुने अनुदान, त्यस्तै प्रदेश सरकारबाट प्राप्त भएको केही अनुदान र स्थानीय सरकारबाट प्राप्त भएका अनुदानहरूले हामीले यसको प्रबन्ध गरेका छौँ। वास्तवमा भन्ने भने विद्यालयको आफ्नै आन्तरिक आम्दानीले विद्यालयका भौतिक संरचनाहरू निर्माण गर्ने भन्ने त कल्पनै गर्न सकिन्न। दैनिकी चलाउन पनि निकै गाह्रो गाह्रो भइरहेको अवस्थामा यिनै सङ्घ, प्रदेश र स्थानीय सरकारको सहयोग, उहाँहरूको सद्भाव, उहाँहरूको एउटा निर्देशन, सहयोग बाट नै हामी अगाडि बढिरहेका छौँ। विद्यालयले मूलत यहाँ अध्ययन गर्ने विद्यार्थीहरूले प्राज्ञिक शिक्षा मात्र होइन, केही सिप सिक्नुपर्छ भन्ने हाम्रो मान्यता छ। हाम्रा विद्यार्थीहरू त्यसमा कटिबद्ध पनि छन्, लागेका पनि छन्। हाम्रो चौरमा एउटा च्याउ उत्पादनको टनेल तपाईँहरू हेर्न सक्नुहुन्छ। विद्यालय पछाडि हाम्रो लगभग 10 कट्ठामा विद्यार्थीहरूले लसुन लगाएका छन्। बाटोको साइडतिर हेर्नुभयो भने बेसार लगाएका छन्। हाम्रा विद्यार्थीहरू कृषिमा मजाले काम गरिरहेका छन्। त्यति मात्र होइन, हामीले सङ्गीतको कक्षा पनि सञ्चालन गरेका छौँ। हेयर कटिङ, कपाल काट्ने र सिप पनि हामीले विद्यार्थीहरूलाई दिइरहेका छौँ। त्यस्तै छात्राहरूका लागि हामीले ब्युटिसियन ट्रेनिङ पनि यहाँ सञ्चालन गरिरहेका छौँ। यस्ता थुप्रै जुन चाहिँ एउटा व्यक्तिलाई सिप जरुरी हुन्छ, आधारभूत सिप भन्दा पनि पेसागत सिप जुन जरुरी हुन्छ, ती सिपहरू हामीले विद्यार्थीहरूलाई सिकाइरहेका छौँ। र हामीले अब के सोचिरहेका छौँ भने यी सिपहरू विद्यार्थीमा मात्र सीमित गर्दैनौँ। अब हामी नगरपालिका वडासँग संयोजन गरेर ती सिपहरू सिक्न चाहने अभिभावक अथवा बेरोजगार युवा समाजमा कोही छ भने हामीले सेड्युल बनाएर सिकाउँछौँ, निःशुल्क पठाइदिनुहोस् भनेर समुदायलाई पनि सहयोग गर्ने तरिकाले हामीले योजना बनाइरहेका छौँ।
त्यसैगरी कपिलवस्तुमा पहिलो पटक बीबीए कक्षा चलाएर जिल्लाबाट बाहिर जाने धेरै विद्यार्थीलाई कपिलवस्तुमै रोक्न सफल लुम्बिनी भिजन कलेजका प्रमुख सुन्दर पाण्डेसँग गरिएको कुराकानी अबको क्रममा।
यस लुम्बिनी भिजन कलेज छिटो समयमा इमर्जिङ भएको कलेज हो। अहिले शैक्षिक कार्यक्रमको सन्दर्भमा न्यूनतम +2बाट सुरु छ हाम्रो। 11-12मा व्यवस्थापन विषयका सबै विषयहरू र अहिले यसपालिबाट विज्ञान विषयका विषयहरू पनि सञ्चालनमा ल्याएका छौँ। र उच्च शिक्षाको सन्दर्भमा पूर्वाञ्चल विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त बिबिए र त्रिभुवन विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त बिबिएस यति कार्यक्रमहरू अहिले सञ्चालनमा रहेका छन्। डेफिनेटली शिक्षालाई जीवनसँग नै जोड्ने हो। जबसम्म शिक्षा जीवनसँग जोड्न सकिँदैन शिक्षाको कुनै औचित्य छैन। त्यसैले हाम्रो विषयगत हिसाबले पनि हामीले फोकस गरेको व्यवस्थापन विषय, हुन त अहिले साइन्स पनि सुरु गर्दैछौँ। त्यो व्यवस्थापन विषयले विद्यार्थीहरूलाई रोजगारीसँग जोड्ने अनि व्यावसायिक प्रवर्धनको लागि व्यवसायीहरू उत्पादन गर्ने कामलाई हामीले जोडेका छौँ। त्यसैले यस कलेजबाट धेरै समय नभए तापनि केही विद्यार्थीहरूलाई पास आउट गर्न सकेका छौँ, जुन विद्यार्थीहरू हाम्रो उत्पादनका विद्यार्थीहरू समाजका विभिन्न ठाउँहरूमा विभिन्न सङ्घ संस्थाहरूमा राम्रैसँग स्थापित भएको परिस्थिति छ। वास्तवमा अहिलेको शिक्षा प्रविधिबाट टाढा राख्न सकिँदैन। प्रविधिसँग शिक्षालाई जोड्न सकिएन, इन्फर्मेसन टेक्नोलोजीसँग शिक्षालाई जोड्न सकिएन भने त्यो शिक्षाले अहिले त्यो कोरा शिक्षा मात्र हुन्छ। त्यसैले हामीले प्रविधि मैत्री शिक्षालाई अवलम्बन गर्ने सन्दर्भमा हामीले प्रत्येक क्लासरुमहरूमा प्रोजेक्टेड रुमहरू छन् हाम्रो। टिचर्सहरूले अध्ययन अध्यापन गर्ने सन्दर्भमा पनि हामीले पुस्तकको मात्र कम प्रयोग गर्छौँ, प्रविधिको प्रयोग गरेर विद्यार्थीहरूलाई कन्टेन्ट्सहरू प्रविधि मार्फत उपलब्ध गराउने अनि विभिन्न समयमा हाम्रो सेड्युल अन्तर्गत प्रेजेन्टेसनको कुराहरू निरन्तर रूपमा +2देखि ब्याचलरसम्म प्रेजेन्टेसनलाई बढी ख्याल गर्ने र विद्यार्थीहरूलाई आफ्नै तरिकाले रिसर्च बेसमा अध्ययन गर्ने परिस्थिति सिर्जना गरिसकेको अहिले वर्तमान सन्दर्भ, जुन अहिले विश्वव्यापी शिक्षाले खोजेको कुरा पनि त्यही हो र त्यो विश्वव्यापी शिक्षाको सन्दर्भलाई हामीले हाम्रा क्लासरुममा छिराइसकेका छौँ।
शैक्षिक संस्थाहरू निजी तौरबाट सञ्चालन गर्दै गर्दा यो अभिभावकको शुल्कले चल्ने संस्थाहरू हुन्। जेनरली निःशुल्क त आफैमा कुनै पनि छैन, किनकि राज्यले सञ्चालन गरेका सामुदायिक क्याम्पसहरू, सामुदायिक विद्यालयहरूमा राज्यले लगानी गर्छ भने निजी शैक्षिक संस्थाहरूमा अभिभावकले लगानी गर्नुहुन्छ, सञ्चालकले लगानी गरेर चल्ने संस्था हो। तथापि हामीले जुन स्तरको पूर्वाधार विकास गरेका छौँ, जुन स्तरका प्रविधि मैत्री कक्षाहरू सञ्चालन गरेका छौँ, त्यो अनुपातमा फी स्ट्रक्चर ठुलो छैन। हाम्रोमा सामान्य वर्गको, सामान्यभन्दा सामान्य वर्गको विद्यार्थीले नि पढ्न सक्ने परिस्थिति सिर्जना छ। मिडियम टाइपको फी स्ट्रक्चर कायम गरेका छौँ। त्यति मात्र होइन, हाम्रो सामाजिक उत्तरदायित्वको भावना साथसाथै शिक्षा ऐन र नियमले व्यवस्था गरेका स्कलरसिपको व्यवस्था पनि गरिएको हुनाले त्यो हाम्रो क्याम्पसमा पढ्न चाहने विद्यार्थीहरूको लागि त्यहाँ फीकै अभावमा मैले पढ्न सकेन भन्ने परिस्थिति सिर्जना अहिलेसम्म भएको छैन। स्वाभाविक रूपले यो मान्छेको माइग्रेटेड हुने कुराहरू, एक ठाउँबाट अर्को ठाउँमा जाने कुरा यो आजको कुरा होइन, यो विगतदेखि चलेको कुरा हो। ग्रामीण बेल्टबाट सहर जाने, सहरबाट अलि ठुलो सहर जाने, राजधानी जाने, राजधानीबाट देश बाहिर जाने यो स्वाभाविक प्रक्रिया हो। यसलाई 100% न्यूनीकरण कहिले पनि गर्न सकिँदैन, किनकि यो मान्छेको चोइससँग रिलेटेड कुरा हो। व्यक्तिको चोइसलाई, व्यक्तिले छान्ने कुरालाई रोक्न सकिँदैन। तर विगतका दिनमा हामीले शिक्षा क्षेत्रमा राम्रो काम गर्न नसकेकै सन्दर्भ पनि हो। लामो समय हामीले देख्यौँ शिक्षाको क्षेत्रमा राम्रा विद्यालयहरू स्थापना गर्न सकेनौँ, राम्रा कलेजहरू स्थापना गर्न सकेनौँ, इभन कि एउटा बिबिए कलेज सञ्चालन गर्न नसक्दा ती विद्यार्थीहरू बाहिर जाने सन्दर्भ थियो। तर विगतबाट हामीले जब लुम्बिनी भिजन कलेज निजी तौरबाट हामीले सञ्चालन गऱ्यौँ, सम्भवतः यो हाम्रो निजी तौरबाट अहिले सञ्चालन भएको सबैभन्दा पुरानो कलेज हो। बिबिए सञ्चालन गऱ्यौँ, त्यसपछि बिबिए सञ्चालन गऱ्यौँ। त्यसले गर्दा अनि +2 व्यवस्थापनमा कम्तीमा यी विषयहरूमा अब विद्यार्थीहरू बाहिर जाने परिस्थिति हामीले न्यूनीकरण गरिसकेको सन्दर्भ छ। अब बिबिए पढ्नको लागि बुटवल जानुपर्छ, काठमाडौँ जानुपर्छ भन्ने परिस्थिति अहिले छैन। व्यवस्थापन विषय पढ्नको लागि जिल्ला छोडेर जानुपर्छ भन्ने परिस्थिति छैन। तर यसपालिबाट ठुलो सङ्ख्यामा विद्यार्थीहरू अहिले पनि देशका विभिन्न ठाउँमा जाने, विशेषतः नजिकका जिल्ला रूपन्देही जाने, काठमाडौँ जाने, +2 अध्ययन गर्नको लागि साइन्स विषयमा अध्ययन गर्न जाने विद्यार्थीहरू देख्यौँ। त्यो चिजले पनि हामीलाई छोएको हुनाले यसपालिबाट हामीले अब म्यानेजमेन्ट मात्र होइन कि साइन्समा पनि अब विद्यार्थीहरूलाई घरमै बसेर पढ्ने परिस्थिति सिर्जना गर्नुपर्छ भनेर सुरुवात गरेका छौँ। आशा छ हामीलाई अबको 1-2 वर्षमा यो विषय, विज्ञान विषय पढ्ने विद्यार्थीहरू पनि बाहिर जाने सङ्ख्या एकदमै घटेर जानेछ भन्ने हामीले आशा गरेका छौँ।
अबको क्रममा कपिलवस्तुमा शैक्षिक नतिजाका हिसाबले चर्चामा रहेको बाणगंगा बहुमुखी क्याम्पस लोगाईका प्राचार्य डीबी रेग्मीसँग गरिएको कुराकानी।
हाल हाम्रो क्याम्पसमा अहिले बीबीएस र बीएड नेपाली इङ्ग्लिस माध्यम दुवै माध्यममा सञ्चालित छन्। यहाँ अहिलेको आवश्यकता बीबीएको आवश्यकता खड्किराखेको छ। टियुबाट सञ्चालित बीबीए हाम्रो कपिलवस्तुमै छैन। यसका लागि अन्य विभिन्न क्याम्पसहरू पनि यसमा प्रयत्न हुनुहुन्छ। बीबीएस लगायत अन्य टेक्नोलोजीसँग सम्बन्धित विषयहरूलाई हामीले थप गरेर लैजानुपर्छ भन्ने कुरामा हामी यसमा चाहिँ नि ध्यान आकर्षित भइरहेका छौँ। अहिले शिक्षालाई रोजगारीसँग जोड्नको लागि जस्तो हामीले म्यानेजमेन्टतिर ब्याङ्कमा इन्टर्नसिपका प्रोग्रामहरू अनि एजुकेसनलाई सिक्दै गर्ने पढ्दै गर्ने भनेर पार्ट टाइम लेभलमा विद्यालयहरूमा टिचिङ प्र्याक्टिसमा संलग्न गराउने र उनीहरूलाई सकेसम्म केही रोजगारीमूलक कार्यक्रमका लागि बाहिरबाट विशेषज्ञहरूलाई झिकाएर उहाँहरूबाट गर्दै पढ्दै जाने, सिक्दै जाने र रोजगारी बन्दै जाने भन्ने जस्ता कार्यक्रमहरू हामीले सुरुवात गरिरहेका छौँ। अहिले प्रविधिलाई हामीले आत्मसात गर्दै सबै क्लासहरूमा प्रोजेक्टको व्यवस्था गरेका छौँ। प्रोजेक्टमा पढाउने विषयहरूलाई प्रोजेक्टमै पढाउने काम गर्छौँ। आवश्यकता अनुसार यसलाई अझ थप सञ्चारलाई व्यवस्थित गरेर अगाडि लैजाने कार्यक्रममा छौँ। अब अहिलेको टेक्नोलोजीको युग भएको हुनाले सकेसम्म यसलाई एउटा प्रविधिमय बनाएर लैजानुपर्छ र विद्यार्थीहरूलाई पनि यसै अनुसार अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी अहिले सचेत भएका छौँ। डिजिटल रूपमा अहिले हाम्रो कम्प्युटर क्लासहरू छन्। ई लाइब्रेरी अहिले कम्प्युटरको माध्यमबाट नै बुकहरूलाई इन्ट्री गर्ने, दिने, सबै गणना गर्ने कामहरू, बिलिङ सिस्टमका कुराहरू लगायत हाम्रा थुप्रै प्रोग्रामहरू अहिले यो कम्प्युटर सिस्टम आएको छ। अहिले चाहिँ अहिलेको प्रविधिलाई हामीले फलोअप गरेर अगाडि बढिरहेका छौँ। यो के भने हामीले आफ्नै घरको खाना खाएर आफ्नै गाउँघरमा शिक्षा आर्जन गर्ने भन्ने जुन सोचबाट हामीले क्याम्पसहरू स्थापना गऱ्यौँ, यो अभिप्रायले हामी जिल्लाभरिकै सामुदायिक क्याम्पसहरू र अन्य क्याम्पसहरू पनि के आय आर्जन गर्ने उद्देश्यले त आउनुभएको होला, तथापि हामीहरू सामुदायिक क्याम्पसहरू विशेष गरेर यहाँको विद्यार्थीहरूलाई न्यूनतम शुल्कमा पढाउनुपर्छ भनेर हामीले सक्दै नसक्नेहरूलाई 100%, 50% र अन्य विद्यार्थीहरूले आफूले पाएको जिपी अनुसार पाउने शुल्क लगायत कसरी विद्यार्थीहरूलाई न्यूनतम शुल्कमा स्थानीय लेभलमै यहाँ घर बसेर शिक्षा आर्जन गर्न सकिन्छ भन्नेतर्फ हामीहरू लागेका छौँ। हाम्रो क्याम्पसको अवस्था अब ठिकै ठिकै छोटो भए पनि एउटा विद्यार्थीको सङ्ख्या हामीले 400-500को हाराहारीमा सञ्चालन गरे तापनि हामीले हरेक वर्ष 12-15 लाख छात्रवृत्तिको स्वरूप विद्यार्थीहरूलाई हामीले दिइरहेका छौँ, डिस्काउन्टको रूपमा हामीले गरिरहेका छौँ। यो अवश्य पनि विद्यार्थीहरूको यहीँ आफ्नो स्थानीय तहमा पढ्नुपर्छ भन्ने कुरालाई प्रोत्साहन गरेको मलाई लाग्छ। अहिले प्रशासकीय अधिकृतहरू अनि त्यसपछि आएर विभिन्न ब्याङ्कमा व्यवस्थापकहरूको रूपमा, त्यसपछि अनि व्यवसायीको रूपमा र शिक्षा क्षेत्रमै टिचिङमा संलग्न र यहाँ तक कि हाम्रो चाहिँ नि यस +2 लेभल पास गरेर गएका विद्यार्थीहरू डक्टर पछि चाहिँ डक्टर लेभलमा पनि गएर काम गरेका सिएहरू अहिले फर्महरू नै खोलेर काम सञ्चालन गरिरहेको अवस्था छ। हामी सन्तुष्ट छौँ। यहाँका भाइ बहिनीहरू प्रडक्टहरू अहिले हाम्रो ठाउँ ठाउँमा अफिसर लेभलमै हामीलाई सेवा दिने र हामीलाई सहयोग गर्ने अवस्थामा रहेको कुरा म जानकारी गराउँछु।
कपिलवस्तुमा रोजगारमूलक डिप्लोमा तहको प्राविधिक शिक्षा सञ्चालन गरेर धेरै जनशक्तिलाई रोजगारसँग जोड्न सफल कपिलवस्तु प्राविधिक प्रतिष्ठानका प्रबन्ध निर्देशक अरुण कुमार पाण्डेको अनुभूति अबको क्रममा।
कपिलवस्तु टेक्निकल इन्स्टिच्युटको मुख्य उद्देश्य चाहिँ अर्धदक्ष प्राविधिक जनशक्ति उत्पादन गर्नु नै हो। 2054 सालमा स्थापना भएको यो संस्थामा पहिला सिएमए, अनमी, ल्याब, अमिन कार्यक्रमहरू सञ्चालन भइरहेको थियो। हाल 2075मा चाहिँ तपाईँको चाहिँ चिकित्सा शिक्षा ऐन आइसकेपछि हामी कहाँ 3 वर्ष प्रवीणता प्रमाणपत्र तहका कक्षाहरू सञ्चालन छन्, जसमा एचए, ल्याब टेक्निसियन, फिजियोथेरापी र फार्मेसी 18 महिने अमिन कार्यक्रमहरू पनि सञ्चालनमा छ हाल चाहिँ। सुरु सुरुमा हामीले यो संस्था सञ्चालन गर्दाखेरि मानव संसाधनको बडा समस्या हामीले देख्नु परेको थियो। नजिकमा चाहिँ शिक्षा पढाउने शिक्षकहरू हामीलाई चाहिँ अलिकति समस्या थियो। हाल चाहिँ यी समस्याहरू छैनन्। र जिल्लामा प्राविधिक शिक्षालय नभएको अवस्थामा हामीले चाहिँ बाणगङ्गाको पिपरामा चाहिँ यो संस्था सञ्चालन गरिरहँदा चाहिँ कपिलवस्तु जिल्लाका मान्छेहरू, विद्यार्थीहरू, युवाहरू चाहिँ बाहिरी जिल्लामा धेरै पैसा तिरेर जान नपरोस् भन्ने उद्देश्यका साथ चाहिँ हामीले कपिलवस्तुमा चाहिँ यो संस्था स्थापना गरेका थियौँ। समय सापेक्ष चाहिँ हामीले नयाँ नयाँ प्रविधिहरू हामीले अप्नाइ नै रहेका छौँ, होइन? जस्तै प्रोजेक्टर तपाईँको चाहिँ भयो, अटोमेटिक जुन तपाईँका इक्विपमेन्टहरू छन् सम्बन्धित विषयका, त्यो पनि हामीले चाहिँ समय सापेक्ष चाहिँ जुन अत्याधुनिक प्रविधिहरू आइरहेको छ मार्केटमा, बजारमा, त्यसलाई चाहिँ हामीले तुरन्तै यहाँ चाहिँ ल्याएर विद्यार्थी, शिक्षक आवश्यकता पर्ने ठाउँमा चाहिँ हामीले लगाइ नै रहेका हुन्छौँ। विद्यार्थीको रोजगारीको अवस्था चाहिँ एकदमै सकारात्मक छ। सरकारी, गैर सरकारी, स्वरोजगार गरेर हाम्रो 80 देखि 90% भन्दा बढी नै विद्यार्थी चाहिँ रोजगार छन्। यसको चाहिँ यथेष्ट प्रमाणहरू पनि हुन्छ। हामीले ट्रेसर स्टडी गर्छौँ, उत्तीर्ण भएका विद्यार्थीहरूसँग हामीले चाहिँ वार्षिक अनलाइन मेथडबाट होस् चाहे पत्र लेखेर होस्, उनीहरूसँग हामीले डाटा नै सङ्कलन गर्ने गरेका छौँ। यस कारण चाहिँ यो शिक्षा हासिल गरिसकेपछि कोही पनि बेरोजगार बस्नुपर्ने अवस्था छैन। अत्यन्तै लाभदायक र कुनै पनि अप्ठ्यारो नपरिकन यो शिक्षा हासिल गरेपछि स्वास्थ्य शिक्षा झन् हामी कहाँ भएका कार्यक्रमहरू अध्ययन गरेपछि विद्यार्थी र समाजलाई चाहिँ राम्रो हुने शिक्षा हामीले चाहिँ दिइरहेका छौँ।
कपिलवस्तुको पछिल्लो समयमा खुलेको तर विद्यार्थीको उल्लेखनीय संख्या पाउन सफल सयपत्री कलेजका प्रमुख वासुदेव घिमिरेसँग भएको कुराकानी अबको क्रममा।
यो सयपत्री क्याम्पस विशेष गरी सर्वाङ्गीण विकासका लागि सिपमूलक शिक्षा भन्ने मूल अभियानका साथ यस क्षेत्रमा सञ्चालित छ। एउटा बीबीएस विशेष गरी हामी चाहिँ व्यवस्थापन संकायलाई चलाइरहेका छौँ भने होराइजन अङ्ग्रेजी आवासीय मावि यसैको अभिन्न अङ्ग, जसले सर्वाङ्गीण विकासका लागि शिक्षा भनेर मूल अभियानका रूपमा हामी विद्यार्थीहरूलाई शिक्षा प्रदान गरिरहेका छौँ। हाम्रो नारा नै विशेष गरी सयपत्री क्याम्पसको नारा नै सर्वाङ्गीण विकासका लागि सिपमूलक शिक्षा। हामीले यो प्रदान गरिरहेको शिक्षा कसरी सिपमूलक बनाउन सकिन्छ, विद्यार्थीहरूले यहाँबाट शिक्षा प्राप्त गरिसकेपछि कसरी सिप प्राप्त गरिसकेपछि उनीहरू भोलि गएर रोजगारीका अवसर प्राप्त गर्न सकुन् भन्ने उद्देश्यका साथ हामीले शिक्षा प्रदान गरिरहेका छौँ। त्यसका लागि आवश्यक पर्ने हरेक किसिमका चाहिँ ट्रेनिङहरू, सेमिनारहरू हामी चाहिँ गराउने गर्छौँ र केही विद्यार्थीहरूलाई हामीले जस्तो क्याम्पसमा यहाँबाट पढ्दै गरेका, यहाँबाट उत्तीर्ण भएर बाहिर जाने विद्यार्थीहरूलाई पनि कोही त्यस्तो बेरोजगार भएको खण्डमा आर्थिक अवस्था अलिकति कमजोर भएका विद्यार्थीहरूलाई हामी यही विद्यालयको जुन अभिन्न अङ्ग होराइजन अङ्ग्रेजी आवासीय मावि छ त्यसमा हामी चाहिँ उहाँहरूलाई रोजगारी प्रदान गरेका पनि छौँ। अहिले हामीसँग लगभग 10-15 जना जुनियरतर्फ पढाउने शिक्षक साथीहरू भनेको सयपत्रीकै उत्पादनहरू छन्, त्यसमा हामी गर्व गर्दछौँ।
हवस् त आदरणीय दर्शक महानुभाव, बाणगंगा नगरपालिका सङ्घको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजको उत्पादन तथा प्रसारण गर्ने पालिका सरकारको प्रस्तुतिको हामी अन्तिममा छौँ। यस कार्यक्रममा हामीले नगरको शैक्षिक क्षेत्रको बृहत पक्षमा छलफल गर्यौं। रोजगारमूलक प्राविधिक शिक्षामा नगरभित्र भएको तीव्र विकास समेत प्रस्तुत गर्यौं। कार्यक्रमका लागि छुट्याइएको समय सकिएको छ। अहिलेलाई म शोभा भूषाल बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।